गाइस, आज बिहानको 9 बजेर 5 मिनट भइसकेछ and it's 15th of December, Sunday, सन्डेको दिन। And yes, I'm really excited. आजको नयाँ नयाँ प्लानहरू छ। सबसे फर्स्टमा म त्यो कृष्ण भाइको लागि कुरिरहेको छु तल, because उसलाई एकछिन टाइम लाग्न सक्छ। रेडी हुँदैछ। म चाहिँ नुहाएर फ्रेस भएर तल आइसकेको छु। यो मेरो होस्टेल, सेन्ट क्रिस्टोफर्स होस्टेल। यो you can C, एकदम मेन ठाउँमा छ। It's plaza the क्याटलुनिया भन्ने ठाउँमा छ। सो बिहान बिहान हामी यहाँ टिम हर्टन्समा आएको छौँ केही कफीहरू केही लिन। हेरौँ के मनपर्छ। Let's see. कृष्णले
ओरियो।
ओरियो समथिङ चुज गरिसकेको छ। सो मैले पनि त्यही आइस क्याफे भनेको छु, Oreo. It's there, Oreo 3.6 euros भन्ने छ and it's getting ready. First time try गर्दैछु मैले, पहिला खाएको थिएन टिम हर्टन्स। भाइले, कृष्ण भाइले भन्यो राम्रो छ भनेर, so I had to try Spain आएको बेला। From Canada since 1964. So Canada कहिले जाने थाहा छैन, जहाँ चान्स पायो I try it. यही हो टिम हर्टन्स भन्ने। अब हामी मेट्रोतर्फ जाँदैछौँ। यो खाँदा सो हामी यहाँ मेट्रोमा आएको छौँ, क्याटलुनिया भन्ने, प्लाजा the क्याटलुनिया भन्ने ठाउँमा। एन्ड एकजनाको 2.2 युरोज ल्याएको छ, मेरो र उसको भाइको, कृष्णको। सो यस मेट्रोको एक्सपिरियन्स पनि हेरौँ कस्तो हुन्छ। अहिले त पुरा खाली। सो हामी यो पलाउ रियल भन्ने ठाउँमा आएको छौँ। यहाँ हाम्रो क्याम्प NOU भन्ने छ, 9 एन्ड क्याम्प 9। अनि यहाँबाट हामी पहिला क्याम्प 9 कहाँ छ त्यो खोज्छौँ। यसपछिको प्लान हाम्रो ला साग्रादा फ्यामिलिया भन्ने ठाउँ जानेछ। That church is still under construction. So fan club Barcelona ठ्याक्कै यही छ। गाइज, यो फ्यान क्लब बार्सिलोना हो and this is a paradise for football or soccer lover fans. So ticket office आइसकेको छ हामी, हेरौँ के कति चार्ज छ। Basic to 29.5, गुगलमा त 26 थियो। टिकट काउन्टरबाट लिँदा it was around 29, लगभग लगभग 3.5 युरोज जति महँगो परिरहेको थियो हामीलाई। सो कृष्ण भाइसँग क्रेडिट कार्ड थियो, सो क्रेडिट कार्ड युज गरेर 3.5 मेरो, 3.5 उसको जोगिन्छ भनेर हामी यहीँ बसेर लियो।
हालेलुया।
सो अहिले हामी लिइसक्यौँ। र म क्यास उसलाई अहिले ह्यान्डओभर गरिदिन्छु। सो जाँदैछ हामी भित्र।
I just want a bag, like a old lady. I'm backwoods smoking.
यो अडियो गाइड, जसले अडियो गाइड लिन्छ कानमा लगाएर सुन्ने खालको, त्यसको लागि हो। बट हाम्रो कृष्ण भाइलाई, Krishna, you are the guide for today.
I'm the guide.
उसलाई थाहा छ धेरै कुराहरू। सो यस भित्र जाँदैछ, एकदमै एक्साइटेड छ कृष्ण चाहिँ, एकदम एक्साइटेड छ। म चाहिँ अलिअलि मात्र, because मैले एकदम थोरै फलो गर्छु त्यही भएर। सो बट स्टिल मेसी भएको कारणले I am also excited. Stadium tour and museum. हामी म्युजियममा आइसकेका छौँ and it's full of trophy.
सबै ठाउँमा ट्रफी ट्रफी नै छ। What about this?
This is their first Champions League win in 1992 in Wembley, which is in England, London, and it continued in Paris, and they added the second time. This team, Puyol was the captain, and they had Ronaldinho playing with them. Room, Carles Puyol still the captain. This is Gerard Piqué, a young defender, and they've had a very solid defensive partnership, which really worked out and won them the Champions League in 2009.
And
I personally hate this because they beat my favorite team, Manchester United.
which? And finally, again they won in Wembley.
Wembley, yes.
2011.
Yeah.
So yes, moving towards Golden Boots. यति नजदिकबाट हेर्न पाइरहेछ, I cannot believe it. एकदम रमाइलो लाग्दैछ। छुन पाए झन् मजा आउँथ्यो, बट यस, अहिले हेरेर मात्र काम चलाउँ। सो गेस वेयर हामी कता जाँदैछौँ? It's the place where legend plays. स्टेडियममा आएको छौँ हामी and it's huge. So guys, यहाँ चाहिँ लगभग 11 बजेर 7 भइसकेको छ, बिहानको 11 भइसकेको छ। तैपनि यहाँबाट निस्किने मन चाहिँ छैन। यहाँ आएको हाम्रो 10-15 मिनट भइसक्यो and we are still sitting र भ्यूको एकदमै मजा लिँदैछौँ, इन्जोय गर्दैछौँ। एकदम एक्साइटेड रहेछ यहाँ ठाउँ। अहिले चाहिँ पिस छ, but this place is not meant to be peaceful. एकदमै फुटबल भएको बेला यहाँ मान्छेहरू एकदम कराउँछ, बट अहिले चाहिँ एकदम पिसफुल छ। एन्ड सो सबजना आफ्नो फोटो खिच्न रेडी छ। सो यो प्रेस कन्फरेन्स रुम हो जहाँ अफिसियल प्रेस कन्फरेन्स हुन्छ। Locker room.
Fitness room.
This might be some sort of training room or locker room, I guess. Exactly, किनभने यहाँ सबै यो छ, लकरहरू छ, यहाँ बसेर एन्ड आफ्नो सामानहरू निकाल्ने, राख्ने, फ्रेस हुने त्यस्तो खालको छ। यो चाहिँ भिजिटर टिमको ड्रेसिङ रुम हो, जो टिम खेल्न आउँछ यहाँ उसको ड्रेसिङ रुम हो खासमा। एन्ड मेन जो यहाँको फुटबलरहरू छ उसको होइन, बार्सिलोना टिमको होइन, जो बाहिरबाट टिम, जो अपोजिट टिम खेल्न आउँछ उसको ड्रेसिङ रुम हो। That's nice. Guys, हामीलाई लाग्दछ हामी ग्राउन्ड फ्लोरमा पनि आइसक्यो, ग्राउन्डमा, मेन ग्राउन्डमा। Let's see.
Like a pro skater, baby mama bugging. I'm so quick to hit ignore. Buku bitches in my bed. I got scales all on my floor. I got money on the line, plus I'm clocking it galore. I got bitches kissing bitches, all them bitches go explore.
So हामी यहाँ ठ्याक्कै ग्राउन्डमा छौँ। ग्राउन्डको जुन सिट प्लेयर्सहरू युज गर्छन् ठ्याक्कै त्यसमा बसिरहेको छु। सो तपाईँहरू ग्रास पनि किन्न सक्नुहुन्छ इफ कसैलाई किन्ने इच्छा छ भने। It's around 10 euro यहाँको ग्रास म्याग्नेट फर्ममा पाउँछ एन्ड त्यो पनि किन्न सक्नुहुन्छ। 10 युरो भनेको around 1250 Nepali I guess. So yes, अब हामी बाहिर निस्किँदैछौँ, जाँदैछौँ यहाँबाट। सो यति तल जानु छ हामीलाई, यति माथि आएको थियौँ त्यही भएर थाकेको थिएँ। सो गाइस, फाइनली हामी यहाँ स्टोरमा आएको छौँ। Let's see, केही मन पऱ्यो भने उठाउँछु, नत्र जस्ट हेरेर and then we'll return back, किनभने अझै धेरै ठाउँ घुम्नु छ, धेरै सपिङहरू गर्नु छ। So let's see, let's start. So हामी बाहिर निस्किसकेका छौँ एन्ड अब ला साग्रादा फ्यामिलिया जाने प्लान छ। सो गुगल म्याप हेर्दैछ।
भाइले। And yes, most probably bus or metro, सबवेबाट जान्छ। Let's see. It was a fantastic experience. एकदमै रमाइलो भयो, एकदमै मजा आयो। And oh okay, wrong way, यताबाट जानु छ। सो लाइफ टाइम एक्सपिरियन्स नै हुन्छ यो। So next stop La Sagrada Familia. It's a church.
Put your bitch on my Snapchat while I makeup. She want a chance with me, 'cause she know I'm